मम्मी उही हुनुहुन्छ भनेर नै मलाई घर घर कुट्नुहुन्छ है।
ए पर्नुभएको त भएको छ।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुफ भएकै छैन र बाबुआमा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबुआमा नहुने भन्ने पनि अहिलेसम्म प्रुफ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तोवाला ऊ चाहिँ आएको छैन, त्यस्तो त्यो हुन्छ नि, अब म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ, आउनुहोस् छिटो।
रियलमा चोट खाइएको छ कि छैन? फिल्ममा त चोट खाएको पात्र देखाइयो तपाईँलाई, रियलमा कति चोट खाइएको छ?
अब चोट खाने उमेरै यही हो होइन, अब यो बेला चोट खाइएन भने अब पछि गएर बुढेसकालमा गएर छोराछोरीलाई के सुनाउनु। अनि अलिअलि चाहिँ खाइयो। अब स्कुलमा पढ्दाखेरि अब आफूले मन पराएको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने, होइन इक्जाममा देखाइदेऊ भन्दाखेरि नदेखाइदिने। अस्ति पनि भयो त्यस्तै, इक्जाममा देखाइदेऊ भनेको देखाइदिँदैन, छोपेर लेख्छ। त्यस्तो त्यस्तो चोट चाहिँ खाइराखेको छ। जेठ 9 गते रिलिज भइदिएको भए अलिकति प्रब्लम हुने खालको थियो। मेरो अहिले चौथो वर्षको इक्जाम चलिरहेको छ, फाइनल इक्जाम्स। अनि 5 गतेदेखिबाट 16 गतेसम्मको रुटिन निस्कियो, जब हामीले रिलिज डेट चाहिँ जेठ 9 गते भनेर सार्यौँ। अब बिचमा इक्जामको बिचमा त म कसरी अब प्रिपेयर हुन्छ नि, त्यो अगाडिको प्रमोसन सबै कुराहरू हुन्छ। अब म दुईवटा कुरालाई त एकैचोटि म लिएर अगाडि जानै सक्दिनँ, अनि त्यही भएर मलाई एकछिन चाहिँ ब्रेक चाहिन्छ, केही समय चाहिँ मलाई ब्रेक चाहिन्छ भन्ने हिसाबले मैले दाईहरूसँग रिक्वेस्ट गरेर एउटा मेरो रिक्वेस्ट पनि थपिएको कारणले चाहिँ जेठ 9बाट जेठ 23सम्म पुगेको होला जस्तो लाग्छ मलाई।
गरिमाजीलाई मेरो क्वेसन है, तपाईँ होइन अहिलेसम्म अब बिङ अ फिमेल जब धेरैवटा प्रपोजल्सहरू पनि आउँछ होला नि त, कसैलाई रिजेक्ट गर्नको लागि चाहिँ, कसैलाई हुन्छ नि रिजेक्ट गराउनको लागि या फिर रिजेक्ट गर्नको लागि चाहिँ पापड बेल्नु परेको छ कि छैन?
सानो बलिसा
त्यस्तो पापडै बेल्नु परेको चाहिँ छैन होइन, म खासै त्यस्तो किचनमा काम गर्नु मन पराउने मान्छे होइन। अब अलिअलि अब राम्रोसँग जे छ त्यही भन्ने, ओपन कन्भर्सेसन गर्ने। अब मलाई चाहिँ यो कारणले गर्दाखेरि म तपाईँसँग अहिले हुन सक्दिनँ भन्दिनँ, त्यति गरेपछि त पापड बेल्नै पर्दैन, त त्यस्तो दुःख गर्नु पर्दैन।
कतिजना रिजेक्ट गरिसक्नु भयो?
त्यस्तो त ठ्याक्कै गनेकै छैन है। अब त्यो चाहिँ एकचोटि म घर गएर गनेर अनि म भन्छु।
कोही एकदमै अब्सेस्ड भएर पछि लागेको छ कि छैन रिजेक्ट गर्दाखेरि?
त्यस्तो छैन। एकदम म चाहिँ पहिल्यै त्यो कसैसँग पनि रिलेसन अगाडि बढाउनुभन्दा अगाडि एउटा बाउन्ड्री चाहिँ म क्रिएट गरेर नै गर्छु। जस्तै सम्बोधनले म उहाँहरूलाई क्लियर गरिदिन्छु क्या, जस्तै दाईहरू अथवा होइन त्यो हिसाबले। अनि त्यो भएपछि चाहिँ धेरै त्यस्तो प्रपोजल आउने शङ्का पनि सम्भावना पनि हुँदैन, अनि रिजेक्ट हुने हुन्छ नि, रिजेक्ट गरेर अरूलाई चित्त दुखाउने पनि हुँदैन।
आसिफजी, के छ त अब अहिलेसम्म हुन्छ नि अलिकति आवाज प्रब्लम आइरहेको छ, त्यही भएर कसैको पछाडि हात धोएर पढ्दाखेरि पनि कसैलाई नपाएका क्षणहरू चाहिँ छन् कि छैनन् त?
मैले
अँ,
बिहा भएकै 20 वर्ष भइसक्यो।
त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि चाहिँ जसको पछि लागेको थियो उहीसँग बिहा भयो।
ए,
अब यो एक्सपिरियन्स सुनाउँदाखेरि पनि एकदम धमिलो धमिलो कता कता अर्कै जुनीमा भएको कुरा हो कि जस्तो लाग्ने भइसक्यो यो त।
त्यसो भए उहाँले चाहिँ तपाईँलाई सुरुमा रिजेक्ट गर्नुभएको थियो कि थिएन त?
थिएन, हेर्नुहोस् त त्यहाँ रिजेक्ट गर्नु मन लाग्ने जस्तो छ त, हेर्नुहोस् त।
थिएन।
जोक्स अपार्ट, रिजेक्ट गर्नु भएको छैन।
ओके। अरू कसैको?
गरिमा चाहिँ तपाईँको आज पनि एक्सिडेन्ट त भएको थिएन नि?
होइन, थिएन।
किनभने तपाईँ 1.5 घन्टा ढिला आउनुभयो नि त।
1.5 घन्टा होइन, मलाई टाइमिङै 1 बजेको दिनुभएको थियो।
एक डेढ घन्टा ढिला आउनुभयो किनभने बाटो।
छैन। अनि अर्को कुरा चाहिँ छाया सेन्टरमा मैले भन्न चाहिँ भनिरहेको थिएँ दाइहरूलाई पार्किङ राखिदिइराख्नु भनेर, पार्किङको लागि अलिकति वेटिङ गर्नु पऱ्यो, नत्र मलाई 1 बजेको टाइममा दिनुभएको, म 12:58मा तल आइसकेको थिएँ। I was very punctual. आज ताली बजाउनु पर्ने कुरा छ यो।
चलचित्र चाहिँ जन्ते बाख्रा एकदम रमाइलो चलचित्र बनेको छ। सुटिङको दौरानमा चाहिँ एकछिन पनि हामीलाई बोर लागेको थिएन। भनेपछि अघि सुनेको थिएन, अघि के भन्यो मैले अघि सुने होइन? होइन, फेरि भन्छु म। एकदम रमाइलो भएको छ फिल्म चाहिँ। हामीले काम गर्दाखेरि नै एकदमै इन्जोय गरेर काम गरेका हौँ, त्यही भएर चाहिँ दर्शकले पनि मन पराउनुहुन्छ भन्ने आशा छ, अपेक्षा छ। तर अब दर्शकको टेस्ट अनुसार म्याच होला नहोला त्यो त अब भोलि रिलिज भएपछि थाहा हुन्छ। तर हामीले मेहनत गरेर बनाएको चलचित्र हो, तपाईँहरूले पनि मन पराउनुहुन्छ होला। गरिमाजी, तपाईँको के छ भने चलचित्र कस्तो भएको छ?
एक्लै अर्कोलाई फसाउने। सबैजना मिडियाकर्मीहरू, जतिजना अतिथिहरू यहाँ आउनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद। अब सबैजनाले बोलिसक्नुभयो, दाइले बोलिसक्नुभयो, दाइले बोलिसक्नुभयो। अब म यहाँ बोल्नुपर्ने केही पनि छैन। हामीले मिहिनेत गरेर गरेको फिल्म रिलिज हुँदैछ जेठ 23 गतेदेखिबाट। आशा छ हजुरहरूले सपोर्ट गरिदिनु हुनेछ र अब फिल्म कस्तो लाग्नेछ प्रतिक्रिया दिएर मलाई चाहिँ पर्सनल्ली मेरो करियरको ग्रोथको लागि पनि हजुरहरूले सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आश गरेको छु। त्यही नै हो। अब ट्रेलर आएपछि अब ट्रेलरले के के भन्छ अनि त्यही अनुसारले बोलौँ है। हस् ल, thank you.
अब छोडिसकेको काम त के भन्नु होइन, अब महाभोज पनि थियो, सोल्टिनी पनि थियो, भनिहालेँ फेरि फुत्कियो। यस्तो छ, मलाई यो टिमसित हजुर
होइन, पछि त लागेन त्यो कुरामा, त्यो छोडेको पछि त लागेन तपाईँलाई।
नै त्यसमा त लाग्दैन। यो टिम यति मजाको टिम छ, योसित बारम्बार काम गरिरहँ जस्तो टिम छ। प्रोड्युसर त्यस्तै जेन्युन हुनुहुन्छ, सिमोस दाईको कुरै नगरौँ होइन, प्रदीप दाई, आसिफ दाई, सौगात दाई, गरिमा, अरू अरू कलाकार साथीहरू, यहाँ विशाल दाई, लक्ष्मी दाईहरू हुनुहुन्छ, हाम्रो अनिल भाइ, निर्वेश भाइ, बारम्बार उहाँहरूको नाम लिन छुटिरहेको छ। यो टिम जतिको मिलेर काम गर्ने टिम अहिलेसम्म मैले लगभग काम गरिराख्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको लगभग चलेका व्यावसायिक रूपले सफल भएका थुप्रै दिपेन्द्र दाईदेखि लिएर रामबाबु दाईदेखि लिएर हाम्रो दिनेश राउतदेखि लिएर हेमराज विशीदेखि लिएर दिवाश्री दिदीदेखि लिएर निशल दाईहरूको टिमदेखि सबैसित काम गर्न पाएको छु। राम्रो ब्यानर, ठुलो ब्यानर भनिएकाहरू, त्यत्तिकै मजा आयो, त्यत्तिकै आनन्द आयो, अझै बढी मजा आयो भनौँ। तिनीहरूसितको मेमोरी त म बिर्सेँ होला, यो चाहिँ ताजै रहिरहेछ अहिलेसम्म।
लास्टको क्वेसन ल, लास्टमा
एउटा उसलाई प्रदीप सरलाई सोधेँ, तपाईँले यो ट्रेलर पहिला हेर्न पाउनु भएन, आज चाहिँ हेर्नुभयो होला होइन? यो ट्रेलर हेर्दै गर्दाखेरि तपाईँले जुन कमेडीहरू आएको छ नि त्यहाँ बल जबरजस्ती हँसाउनको लागि राखिया जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
तपाईँलाई कस्तो लाग्यो?
मलाई बल जबरजस्ती हँसाउन लागिरहेको एक दुईवटा सम्भार लागिरहेको छ नि त, तपाईँले हेर्नुभयो होला त।
कुन भन्नु त? मैले बिर्सेँ, तपाईँ भन्नु।
लास्टको डाइलग छ एउटा, लास्टको डाइलगै छ एउटा,
कुन चाहिँ के थियो? एड्सवाला औषधि बनेको छैन भन्ने के हो त्यहाँ?
अनि बल जबरजस्ती हँसाउन राखेको हो किन?
त्यस्तो लाग्यो तपाईँलाई?
मैले सब
म त्यहाँबाट हेरेँ भने मलाई पनि त्यस्तो लाग्न सक्छ, नजरको कुरो हो नि त त्यो। म यता थिएँ, म यताबाट त लागेन त्यस्तो।
नलाग्न पाइयो।
पाइयो।
अब चाहिँ प्रश्नहरू अलि छोट्याउँदै।
लास्ट क्वेसन, लास्ट माइक दिनु, माइक दिनु, माइक
ल कसलाई कसलाई
पछाडि सुनिँदैन रहेछ कि। लास्ट क्वेसन नै मानौँ, धेरै बेर पनि भयो होइन। जस्तो नि अब कतिपयले कहिलेकाहीँ व्यङ्ग्य गरेर भन्छन् क्या, ए स्क्रिप्ट राइटरले एउटा कथा लेख्छ अनि डाइरेक्टरले फिल्म अर्को बनाइदिन्छ भनेर ठुलो आरोप आउँछ क्या।
त्यो त
यहाँ के भयो भने नि, यहाँ चाहिँ त्यो कुरो प्रमाणित भयो क्या होइन।
भन्नु त,
तपाईँको फिल्मको स्टोरी एकातिर, स्क्रिप्ट एकातिर अनि फिल्म बनाए एकातिर भनेर अघि डाइरेक्टरले बोल्नुभयो नि त होइन। यो कुरालाई कसरी लिने के अब
त्यो गर्न त स्क्रिप्ट यस्तो हो नि त, अब त्यस्तो नगर्नु त स्क्रिप्टको पन्ना च्यातेर हलमा देखाउने, प्रोजेक्टरमा हालेर हलमा देखाउने
भन्नुहोस् न, यस विषयमा अझै इलाबोरेट गर्नुहोस् न।
होइन। अब स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको पन्ना च्यात्ने, हलमा देखाउने कि किन फिल्म बनाउने?
होइन, उहाँले सोध्न खोज्नु भएको चाहिँ के हो भने
मैले बुझेँ कि मैले बुझेँ, त्यसको एन्सर यही हो क्या, फेरि पनि मैले यही नै भन्ने हो।
त्यही त, तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन?
स्क्रिप्ट जस्तो छ
एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ, तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई चाहिँ?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी?
त्यही तपाईँको स्टोरीमा बनेन नि त, स्टोरी अर्कै चेन्ज भयो नि त।
भने एन्सर भनिसकेँ त मैले। अब कसको स्टोरीमा बन्यो अहिले? तपाईँले लेखेको हो?
तर तपाईँको यो आक्रोश हेर्दाखेरि त नि डाइरेक्टरलाई पोख्न नसकेको आक्रोश यहाँ भोगिराख्नु भएको छ जस्तो लाग्छ
म आक्रोश मैले कसरी पोखेको छु?
तपाईँको यस्तो लाउड एन्सरले के।
होइन, क्वेसन पनि त्यस्तै छ नि त।
हजुर, क्वेसन त सफ्ट त थिएन, तर स्वीकारोक्ति त थियो नि त।
क्वेसन सफ्ट, यो क्वेसन सफ्ट थियो अनि सफ्ट जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नुहुन्छ?
यस विषयमा डिरेक्टर बोल्नुहोस् न। अब भनिन्छ नि, उडाइन्छ नि, ए स्क्रिप्ट एकातिर फिल्म एकातिर, यहाँ त त्यही नै जस्तो देखियो क्या। किन यस्तो गर्नुभयो तपाईँले?
त्यस्तो होइन क्या, कस्तो भन्दाखेरि हामीले भनेको जस्तै राइट is यता आउनुहोस् त। होइन, मेन कुरा कस्तो भने उहाँले लेखेको कुराहरूलाई हामीले तोडमोड गरेका छैनौँ होइन। उहाँले लेखेको उहाँको स्टोरी जुन पन्च लाइन छ जे छ सबै चिज यथावत त्यही नै छ।
होइन, त्यसमा हामीलाई लागेको एउटा अलिकता लभ इलिमेन्ट अलिकता कम थियो। अनि त्यसलाई उहाँलाई राखेर नै हामीले उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ। त्यो कुरा सल्लाह गरेर हाम्रो प्रि प्रडक्सनमा बसेर त्यो चिजहरू कतिपय चिजमा उहाँलाई कस्तो हुन्छ भने अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। अनि त्यो भएको कारणले उहाँलाई कन्भिन्स गराउन अलिकता गाह्रो छ क्या। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो पाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू दस ऐनाको त उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही गराउँछु क्या। मैले उहाँले यताबाट हेरिरहनुहुन्छ, म उताबाट बसेर यहाँबाट हेर्नुहोस् त भनेर त्यो तरिकाले सम्झाएर र सबैजनाको मिलेमत्तोमा हो क्या। किनभने त्यसको लागि त प्रि प्रडक्सन भनेको त्यही हो नि त, कलाकारदेखि लिएर आएर सबैजनाको हातेमालो भनेकै त्यही हो। त्यो गरेर गरेको उहाँ त्यसमा असन्तुष्ट हुनुहुन्न, भएको भए त यहाँ आउनुहुन्न थियो। अलिअलि रिसिस रहेछ थाहा भयो।
ल प्रोड्युसर साहबलाई एउटा लास्ट क्वेसन है।
ल प्रोड्युसर साहबलाई पनि।
हाम्रो सन्तोष सर IT लाइनबाट चलचित्र क्षेत्रमा जानको लागि के कुराले प्रेरित गर्यो भन्ने कुरा यसो सार्वजनिक गरिदिनु पर्यो।
हामीलाई पनि प्रेरणा मिलोस् भन्नु।
सो that हामीले पनि पछि गएर मुभी बनाउँछौँ कि होइन।
धेरै वर्ष IT फिल्डमा काम गरिरहेको। ल चिच्चाएर बोलौँ, यत्तिकै ठिक छ? धेरै लामो समय चाहिँ IT फिल्डमा चाहिँ काम गरियो। एज अ इम्पोर्टर विभिन्न देशहरूबाट सामानहरू इम्पोर्ट गर्दै नेपालमा बेचियो, बेच्दै एउटा बिजनेसलाई इस्टाब्लिस गरियो मोहिनी इन्टरनेसनल भनेर। अहिले आएर मोहिनी इन्टरटेनमेन्ट भनेर यो पनि एउटा नयाँ बिजनेस नै हो इन्टरटेनमेन्ट फिल्डमा। यसमा प्रेरित गर्नुको कारण चाहिँ मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हाम्रो घामै राजा भन्ने गानाको रिलिज प्रोग्राममा। एउटा कारण मेरो छोरी र हाम्रो डाइरेक्टरको छोरी क्लास 1देखि आज क्लास 9सम्म चाहिँ नि एउटै स्कुलमै एउटै बेन्चमा बसेर पढ्ने एउटा एकदमै क्लासमेट प्लस धेरै नै मिल्ने साथी। त्यो कारणले गर्दाखेरि छोरीहरूको कारणले गर्दाखेरि बाबुबाउको चिनजान मिलन भयो। त्यसबाट पनि एउटा चाहिँ नि इच्छा पनि जाग्यो भनौँ नयाँ फिल्डमा हात हाल्न। अर्को सँगसँगै अघि योभन्दा अगाडि मैले भनेको थिएँ, दोस्रो कारण इम्पोर्ट गर्दाखेरि डलरहरू बाहिर जाने भइरहेको थियो। अब नेपालको डलरहरू सञ्चित डलरहरू चाहिँ बाहिर पठाउने काम गरिरहेको थियो। Why not नेपालमै एउटा चाहिँ यो त प्रडक्सन कम्पनी हो, नेपालमै एउटा प्रडक्ट, यो त हाम्रो प्रडक्ट हो, यही चिजलाई हामीले अलि राम्रोसँग काम गर्न सक्यौँ, राम्रो मुभी बनाउन सक्यौँ र बाहिर हामीले विदेशमा सेल गर्न सक्यौँ भने बाहिरको डलरहरू पनि हामी नेपालमा भित्राउन सक्छौँ र देशलाई चाहिँ अलिकति समृद्धि बनाउन सकिन्छ कि भन्ने पनि सोच रहेको कारणले गर्दा। र प्लस तेस्रो कारण भनेको यो इन्डस्ट्री यस्तो इन्डस्ट्री कि योभन्दा अगाडि यत्रो वर्ष हामी IT फिल्डमा इम्पोर्ट एज अ इम्पोर्ट भएर काम गऱ्यौँ, यति धेरै क्यामेराको अगाडि बसेर कहिले बोल्ने मौका पाएको थिएन कि, त्यो पनि यसैले जुराइदियो क्या।